पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको राजनीतिमा फर्किएसँगै अहिले पार्टीमा सक्रिय बनेका छन्। तराई मधेस जनजागरण अभियानमा पार्टी अध्यक्ष पुष्पकमल दाहालसँगै पुन पनि विभिन्न जिल्लामा पुगिरहेका छन्। हरेक दिन अध्यक्ष दाहाल मर्निङ वाकमा निस्किँदा उनी पनि अध्यक्ष लगायतका अन्य पार्टीका पदाधिकारीहरूसँगै कुदिरहेका हुन्छन्। 2079 चैतमा उपराष्ट्रपतिको कार्यकाल सकिएको 22 महिनापछि पुन गत पुसदेखि माओवादीको पदाधिकारी बैठकमा सहभागी हुन थालेका थिए। उनलाई उपाध्यक्षकै हैसियतमा राखिएको थियो। पार्टीका अधिकांश नेताहरूले राज्यको उच्च ओहदामा पुगेको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्किन नहुने तर्क गर्दै पुनको माओवादीमा भएको पुनरागमनप्रति असन्तुष्टि जनाएका थिए। उनलाई सुरुमा पार्टीको उत्पादन विभाग संयोजकको जिम्मेवारी दिइएको थियो। चौतर्फी आलोचनालाई व्यवस्था गर्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहालले चैत 24 गते नन्दबहादुर पुनलाई पार्टीको उपाध्यक्ष बनाएका थिए। उपराष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किनु हुँदैन भनेर कुनै कानुनी बाधक नरहेको भन्दै अध्यक्ष दाहाल रक्षात्मक बनिरहेका छन्।
संवैधानिक, कानुनी र अन्तर्राष्ट्रिय परम्परा कुनै कुराले नै रोक्दैन उहाँहरूलाई राजनीतिमा आउने यदि इच्छा भयो भने आउन रोक्ने केही पनि छैन। अब हाम्रो उपराष्ट्रपतिजी आफै म चाहिँ पार्टीको सिपाहीकै रूपमा काम गर्न चाहन्छु भनिसकेपछि रोक्ने हामीले सबै कुरा हेर्दा कोही कुराले रोक्दैन। मुख्य राम्रोसँग काम हुन पर्यो, गणतन्त्र सुदृढ हुँदै जान पर्यो। राष्ट्रपति र उपराष्ट्रपतिले मात्रै बचाएर गणतन्त्र बच्ने हो, नामले बच्ने होइन, कामले बच्ने हो। गणतन्त्रमा हाम्रो कसको विमति छ र? त्यो उहिलेदेखि नै सहमति नै छ नि, त्यसैको निम्ति लडेर यहाँसम्म आएको हुनाले दलहरूको बिचमा त विमतिको कुरा कहिले पनि त थिएन, अहिले पनि छैन। अहिले नै गणतन्त्रप्रति त्यस्तो गम्भीर खतरा आयो भने जस्तो गरी सोच्न पनि जरुरी छैन। त्यो जनआधारको दृष्टिकोणले, जनमतको दृष्टिकोणले पनि, र अहिले दलहरू चाहिँ गणतन्त्रको रक्षाको निम्ति एक हुनै पर्ने, नत्र गणतन्त्र खतरामा पर्ने भन्ने भाष्य चाहिँ ठिक छैन। गणतन्त्रमा त हामी एक यसै पनि छौँ, त्यसै पनि छौँ।
दुई कार्यकाल उपराष्ट्रपति भइसकेपछि पुनः पार्टी राजनीतिमा फर्किएका पुन अब राष्ट्रपति बन्ने सपना साँचिरहेका छन्। पार्टी कार्यक्रममै शनिबार प्युठान पुगेका पुनले आफू कुनै सांसद पदमा उठ्न वा मन्त्री बन्न सक्रिय राजनीतिमा नआएको दावी गरेका छन्। उनले यदि भोलि पार्टीको कोटामा राष्ट्रपति बन्ने अवसर आयो वा त्यतिबेला आवश्यक ठानेर पार्टीले निर्णय गरेको खण्डमा आफू राष्ट्रपति हुन खुला रहेको बताएका छन्। त्यो नैतिक पनि हुने, तर सांसद र मन्त्री हुने कुरा नैतिक नभएको उनले बताएका छन्। यद्यपि उनको राष्ट्रपति बन्ने चाहना पूरा हुन्छ हुँदैन त्यो भने आगामी राजनैतिक घटनाक्रमले नै देखाउनेछ। यता पुन पार्टीको उपाध्यक्षमा थपिएसँगै माओवादीमा वरिष्ठ उपाध्यक्षसहित 5 उपाध्यक्ष भएका छन्, जुन विधान अनुकूल भने होइन। माओवादी विधानमा वरिष्ठसहित 4 उपाध्यक्ष रहने प्रावधान छ। माओवादीको आधिकारिक वेबसाइट अनुसार पहिलो नम्बरमा अध्यक्ष दाहाल छन्, त्यसपछि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नाम छ, तेस्रो नम्बरमा उपाध्यक्ष कृष्णबहादुर महराको नाम छ, चौथो नम्बरमा उपाध्यक्ष अग्नि सापकोटा छन् र पाँचौं नम्बरको उपाध्यक्षमा पम्फा भूषाल छिन्। वेबसाइटमा पुनको नाम अद्यावधि गरिएको छैन। दुई कार्यकाल उपराष्ट्रपति भइसकेका 59 वर्षीय पुनको उपाध्यक्ष वरीयता कति नम्बर होला भन्नेमा जिज्ञासा बढेको छ। पार्टीका नेताहरूका अनुसार उनको रोलक्रम चौथो नम्बरमा हुने चर्चा छ। उपाध्यक्ष महरा पुनका शिक्षक भएका हुँदा उनीभन्दा माथि नरहने र उनीपछिको उपाध्यक्षको वरीयतामा रहने चर्चा छ।